नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म अनिता आचार्य। चिसो बढेसँगै मानिसहरू यति बेला तातो र न्यानोको खोजीमा छन्, तर राजधानीवासीलाई भने घाम ताप्न खुल्ला चौर वा पार्क समेत खोजेर हिँड्नुपर्ने बाध्यता छ। सरकारको उदासीनता र अव्यवस्थित सहरीकरणले काठमाडौँका खुल्ला ठाउँ मिचिएका छन्, जसका कारण घाम ताप्न खुल्ला ठाउँ पनि खोजेर हिँड्नुपर्ने स्थिति आएको छ।
राजधानी लगायत देशका विभिन्न ठाउँमा यति बेला चिसो अत्यधिक बढेको छ। यही चिसो छल्न मानिसहरू खुला ठाउँको खोजी गर्दै राजधानीका टुडीखेल लगायत विभिन्न पार्कसम्म पुग्ने गर्छन्।
घाम ताप्न आएको, घाम ताप्न आएको। चिसो एकदमै धेरै चिसो छ। हामी बस्ने कोठा एकदमै चिसो भएर, त्यहाँ एकदमै चिसो भएर हो कि हामी घाम ताप्न आएको, साह्रै चिसो भएर। यस्तो खाली ठाउँ हुनैपर्छ, किनभने अब मान्छेहरूलाई बसोबास गर्ने घरैमाथि घर छ, चिसो हुन्छ, कोठा बस्न गाह्रो छ, साह्रै गाह्रो छ। यस्तो हुनैपर्छ।
न्यानो तातै छ। अहिले बाहिर फेर बस्नु ओर्न त अलि असुविधा हो। अब अर्काको घर भाडामा बसिएको, अर्काकोमा माथि छतमा जान पनि त अप्ठ्यारो हुन्छ नि होइन। अनि यता निस्क्यो, आनन्द भयो नि त।
देशका विभिन्न स्थानबाट आएर काठमाडौँ उपत्यकामा बसोबास गर्नेको संख्या दिन प्रतिदिन बढ्दो छ। उपत्यकामा खाली भएका केही ठाउँहरू पनि मानव बस्तीले भरिभराउ भएका छन्। पार्कहरूमा पनि अतिक्रमण गरी विभिन्न भवनहरू निर्माण भइरहेको अवस्थामा तातो घामका लागि खुला ठाउँ समेत खोज्नुपर्छ। हिजो खेलकुदका नाममा छुट्याइएका उपत्यकाका टुडीखेल, लगनखेल लगायतका विभिन्न खुला ठाउँहरू अहिले आवासका साथै जग्गा अतिक्रमबाट मासिएका छन्।
यसमा अब राज्यले अब अलिक व्यवस्था गर्नु पर्यो पार्कको होइन। अब अहिले अतिक्रमण बढिरहेछ। अब पार्कको ठाउँमा जुन अब घुम्न लायकको ठाउँहरूमा सरकार भनौँ यहाँ अतिक्रमण भएर त्यहाँ बस्ती बसालिएको छ होइन। त्यसले गर्दाखेरि यो पार्कको अभाव भइराखेको छ।
काठमाडौँमा अब जग्गा कम घर धेरै भइसकेको अवस्थाले खुल्ला ठाउँहरूको अभाव महसुस भएको र घाम ताप्नलाई धेरै मान्छेहरू बाहिर खुल्ला ठाउँ, चौर, पार्कहरू खोज्दै हिँड्ने गरेको कुरा हामीहरूले महसुस गरेका छौँ। र अब आउने दिनहरूमा का भविष्यका सन्ततिहरूले यही घाम ताप्ने ठाउँ पनि पाउँदैनन् कि भन्ने जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि अब विकसित भएको वर्तमान परिस्थितिमा सार्वजनिक स्थलहरूलाई संरक्षण गर्ने र तिनलाई पार्क रूपमा विकसित गर्ने।
उपत्यकामा दिन प्रतिदिन बस्ती बढ्दै गएका छन्। मानिस टहलिने खुला ठाउँहरू पनि मानव बस्तीले मिचिरहेको छ। उपत्यकामा भएका केही पार्क पनि मिचिँदै गएका छन्। यस्तो अवस्थामा सरकारले उपत्यकामा पार्कहरूको निर्माण गरी भएका पार्कहरू पनि व्यवस्थित रूपले सञ्चालनमा ल्याउनु पर्ने सरोकारवालाहरू बताउँछन्। क्यामेरामा नवीन राणाका साथमा अप्सरा गौतम, काठमाडौँ।
कर्मचारीको आन्दोलनका कारण 10 दिनदेखि ललितपुर स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा स्वास्थ्य सेवा ठप्प छ। कर्मचारी आन्दोलनका कारण स्वास्थ्य उपचार गर्न पाउने आफूहरूको अधिकार नै कुण्ठित भएको बिरामीहरूको गुनासो छ।
स्वास्थ्य उपचार गर्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो, तर ललितपुरको किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पताल व्यवस्थापन पक्ष र कर्मचारी बीचको विवादका कारण नागरिक स्वास्थ्य उपचार गर्न पाउने हकबाट वञ्चित भएका छन्। विभिन्न 15 सूत्रीय माग राख्दै विगत 6 महिनादेखि आन्दोलनरत कर्मचारीले गत मंसिर 28 गतेदेखि आकस्मिक बाहेक सबै सेवा बहिष्कार गरेका छन्। तर चिकित्सकहरू नै आन्दोलनमा उत्रिएपछि आकस्मिक सेवा समेत प्रभावित भएको छ।
हाम्रा 15 सूत्रीय माग असार 20 गते पेश गर्दा पनि व्यवस्थापन पक्षले कुनै पनि पहल नगरेको र श्रममा 4 चोटिसम्म हामी वार्ता बस्यौँ। उहाँहरूको पटक पटकको उहाँहरूले हामीलाई आग्रह गरे अनुसार हामीले पनि एउटा स्टाफ हौँ, कर्मचारी हौँ, अस्पताल जस्तो संवेदनशील ठाउँ हामीले एक्कासी आन्दोलन गर्न नमिल्ने भएकोले 6 महिनासम्म यसरी बसिरहँदाखेरि पनि उहाँहरूले कुनै संशोधन गर्नु भएन। हामी पनि चिन्तित छौँ। आज 9 दिन भयो, 9 दिनसम्म पनि वार्ता कमिटीका साथीहरू कोहीसँग पनि उहाँहरूको सम्पर्क छैन।
अस्पतालमा जम्मा 505 जना कर्मचारी छन्। अस्पतालको आकस्मिक कक्ष खुल्ला नै रहेकोले त्यसमा कार्यरत 110 जना चिकित्सकले सेवा दिइरहेका छन्। ओपीडीको काउन्टर तथा अन्य विभागमा कार्यरत 395 जना कर्मचारी धरनामा बसिरहेका छन्।
हाम्रो मागमा 15 सूत्रीय मागमा प्रमुख मागहरूमा आर्थिक वृद्धिको कुरा, तपाईको हस्पिटलको सेवा सुविधामा स्टाफलाई दिनुपर्ने सुविधाको कुरा, तपाईको गाडी भाडाका कुरा, अनि त्यसपछि आएर आउटसोर्सिङका कुरा, विनयावली संशोधनका कुरा, मातृ शिशु स्याहार सम्बन्धीका कुरा, त्यसपछि गएर हामीले खाइपाई आएको, पहिला खाइपाई आएका कुराहरू नकटौती नगर्ने कुरा र जोखिम भत्ताका कुरा, यावत त्यो समसामयिक मागहरू हामीले 15 सूत्रे समेटेर राखेका थियौँ।
उता अस्पतालमा उपचारका लागि आएका बिरामीले भने आफूहरूको स्वास्थ्य अधिकार हनन भएको गुनासो गरेका छन्।
हप्ता आउनु भनेको थियो, 2 हप्ता भइसक्यो, 18 दिन भइसक्यो, आउनै पाएको छैन। अब आयो गयो आयो गयो, यही त हो नि। खोल्न पाए हुन्थ्यो, हामी नै आइरहने गइरहने गर्न नपरे हुन्थ्यो के होइन। हाम्रो उपचारको लागि त अब राम्रो भए हुन्थ्यो नि। समयमा उपचार गरे लाग्छ पनि, अब फेरि ढिला भयो भनेदेखि अहिले अनेक तानाको रोग लागिरहेको छ होइन।
व्यवस्थापन पक्षले आफ्ना माग पूरा नगरेसम्म धरनामा बसिरहने कर्मचारीको अडान छ। कर्मचारी आन्दोलनबारे जिज्ञासा राख्दा अस्पताल व्यवस्थापन पक्षले भने कुनै प्रतिक्रिया दिन मानेन। व्यवस्थापन र कर्मचारी बीचको विवादका कारण बिरामीले थप दुःख पाएका छन्। क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आलेको रिपोर्ट।
नेपालकै लाइफ लाइनको रूपमा मानिने मुगलिन नारायणगढ सडक खण्ड स्तरोन्नतिले अझै गति लिन सकेको छैन, जसका कारण दैनिक 5 घण्टासम्म सवारी साधन जाममा फस्ने गरेका छन् भने सडक खण्ड अन्तर्गत पर्ने अधिकांश पुल दोहोरो सवारी सञ्चालनका लागि चुनौतीपूर्ण छन्।
यो नारायणगढ मुगलिन सडक खण्डको दृश्य। करिब 35 किलोमिटरको यो सडक पार गर्न दैनिक करिब 8000 सवारी साधन झण्डै 5 घण्टा जाममा बस्नुपर्छ। धुलाम्य, उस्तै खाल्टाखुल्टी अनि साँघुरो सडक, त्यसमाथि भत्किने अवस्थाका यी पुल। दृश्यमा देख्न सक्छौँ, यो पुलमा दोहोरो सवारी साधन आवत जावत गर्न सक्ने अवस्था छैन। एकोहोरो सवारी साधन आवत जावत गराउँदाखेरि लामो समयसम्म जाममा बस्नुपर्ने यात्रु र चालकहरूको गुनासो रहिरहेको छ भने ज्यान पनि उति नै धरापमा राखेर हिँड्नुपर्ने बाध्यता सिर्जना भएको छ। ज्यान हत्केलामा राखेर यात्रा गर्न बाध्य छन् चालक र यात्रुहरू।
गाह्रो पर्ला, गाह्रो छ, पर्ला गाह्रो छ। अब कहिले रातैभरि पनि जाममा परिन्छ, कहिले खाना खाने टाइम पनि हुँदैन, अब कहिले दिउँसो पनि, अब अहिले पनि 3-4 घन्टा जामै परिरहेको हो, गाह्रो छ। यो बाटो त 2 वर्षमा बनाउनु पर्ने हो नि, अहिलेसम्म बनिसकेको छैन। यो त ठेकदारको कमी कमजोरी हो क्या। यो पुलहरू त कतिखेर भाँचिन्छ थाहा छैन। यो पुलहरू जब यो पुलहरू भाँचिन्छ नि सडकै अवरुद्ध हुन्छ। यो पुलहरूको त अन्तिम स्थितिमा छ पुलहरू। ज्यान त हत्केलामा, पुरै हत्केलामा छ।
3 वर्ष अघि नै सडक विभागले यो सडकको दायाँ बायाँ 11 मिटर फराकिलो बनाउँदै 2 वर्षभित्र कालोपत्रे गर्ने लक्ष्यसहित काम सुरु गरेको थियो। तर ठेकेदार कम्पनीले समयमै काम सुरु नगर्दा सडकको अवस्था उस्तै नाजुक छ।
स्थानीय व्यक्ति धेरैको निधन भइसकेको छ र यो कालीखोला झन् विशेष एउटा पहिरोग्रस्त क्षेत्र र जोखिमग्रस्त क्षेत्र भएको नाताले यहाँका ठेकदार र जुन सरकारका निकायहरू छ अझसम्म आँखा चिम्लेर बसिराखेको छ।
रोड राम्रो नभएको कारणले गाडीको आवाजहरू धेरै आएको, अनि जुन कन्ट्र्याक्ट अनुसार रोडमा पानी हाल्नुपर्ने त्यो पनि नहालिदिएको कारणले हामी धुलो धुवा र यो चाहिँ ऊबाट चाहिँ हामी एकदम ग्रसित छौँ।
कहिले पुलको रेलिङ भाँचिने, कहिले बीच सडकमै सवारी साधन बिग्रने कारण एकतर्फी सडक चलाउँदा घन्टौं लाइनमा बस्नुपर्ने अवस्थाबाट यात्रु पनि आक्रोशित छन्। यद्यपि सडक विभागले सडकको 67% काम सम्पन्न भएको जनाउँदै आगामी चैत्रभित्र सडकको आकार समेत फराकिलो बनाएर कालोपत्रेको सबै काम सम्पन्न गरिसक्ने दावी गरेको छ।
सडकको पूर्ण रूप त चाहिँ चैतसम्म ब्ल्याक टप हुने बित्तिकै पूर्ण रूप त आइ नै सक्छ हैन। तर जस्तै पछिल्लो समयमा भूकम्प पछिको हाम्रो जियोलोजिकल धेरै ठाउँमा जियोलोजीको अध्ययन गर्दा चाहिँ त्यहाँ एस्टाब्लिसेसनको काम गर्नुपर्ने, थप कामहरू गर्नु, अहिलेको ठेक्काभन्दा थप काम गर्नुपर्ने देखिएको छ। ती चाहिँ ठेक्कापट्टामा गइसकेको काम चाहिँ केही जस्तै असार साउन अथवा असोजसम्म पनि लाग्न सक्छ। तर ती चाहिँ पेभमेन्टको होइन कि हाम्रो स्लोप एस्टाब्लिसेसनको काम हो चाहिँ।
काम तीव्र रूपमा अघि बढाइएको भनी विभागले दावी गरे पनि स्थानीय र यात्रुले यसको अनुभूति गर्न सकेका छैनन्। सडकको धुलो मार्न पानी ट्याङ्की 10वटा प्रयोग भए पनि त्यो पर्याप्त देखिएको छैन। चैत्रसम्म काम सम्पन्न गर्न 5वटा गिट्टी बालुवा कुट्ने क्रसर, 21वटा एक्साभेटर, 10वटा लोडर, ग्रेडर 6वटा, ट्रिपर र ट्रक 51वटा, रोलर 10वटा प्रयोग गरिएको मुगलिन नारायणगढ सडक खण्ड आयोजनाले जनाएको छ। मुलुककै अति व्यस्त र महत्त्वपूर्ण यस सडक खण्ड मर्मतको काममा सम्बन्धित पक्षले गम्भीर ध्यान दिन जरुरी छ। क्यामेरामा सुनिल राणाका साथ विक्रम श्रेष्ठ, चितवन।
निर्वाचन आयोगले प्रदेश सभाको समानुपातिक तर्फको सिटको बाँडफाँड गरेसँगै 2 नम्बर बाहेकका प्रदेशमा वाम गठबन्धनको सरकार बन्ने पक्का भएको छ। कुन प्रदेशमा कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा वाम गठबन्धनभित्र छलफल हुन बाँकी रहँदा नेपाली कंग्रेसले भने 7वटै प्रदेशमा प्रतिपक्षमा बस्नुपर्ने भएको छ।
निर्वाचन आयोगले प्रदेशसभाको समानुपातिक तर्फको सीट बाँडफाँड गरेसँगै सबैभन्दा ठूलो दल नेकपा एमाले माओवादी केन्द्रसँग छलफलको तयारीमा जुटेको छ। माओवादी केन्द्रसँग प्रदेश सरकारको नेतृत्वबारे छलफल गरिने एमाले नेताहरूले बताएका छन्। 2 नम्बर प्रदेश बाहेकका 6वटा प्रदेशमा बहुमत ल्याएको वाम गठबन्धनभित्र कुन दलले कुन प्रदेशको नेतृत्व गर्ने भन्ने विषयमा कुनै निर्णय भएको छैन। यद्यपि एमाले र माओवादीका कतिपय केन्द्रीय नेताहरूले मुख्यमन्त्रीको दावी गर्दै आएका छन्। एमाले सचिव भीम आचार्य र अर्का नेता शेरधन राईले मुख्यमन्त्रीको दावी गरेको प्रदेश नम्बर 1 तथा पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, राजेन्द्र पाण्डे, केशव स्थापित लगायतले मुख्यमन्त्रीको दावी गरेको प्रदेश नम्बर 3 मा एमाले एक्लैले सरकार गठन गर्न सक्ने अवस्था छ। प्रत्यक्ष र समानुपातिक गरी 93 सीट रहेको प्रदेश 1 मा एमाले स्पष्ट बहुमत अर्थात् 51 सीट ल्याएको छ भने 110 सीट रहेको 3 नम्बर प्रदेशमा 58 सीट हासिल गरेको छ। प्रदेश 2 मा भने मधेस केन्द्रित संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालले वाम गठबन्धनलाई पछाडि पारेका छन्। 107 सीट रहेको यो प्रदेशमा फोरम र राजपाले बहुमतका लागि आवश्यक 54 सीट ल्याएका छन्। तर यी दुई दलमध्ये कुन दलले मुख्यमन्त्री लिने भन्ने टुङ्गो लाग्न बाँकी छ। 60 सीट रहेको 4 नम्बर प्रदेशमा वाम गठबन्धनले 39 सीट ल्याएको छ भने 87 सीट रहेको 5 नम्बर प्रदेशमा एमाले एक्लैले 41 सीट ल्याएको छ। यो प्रदेशमा एमाले नेता शंकर पोखरेल मुख्यमन्त्रीको मुख्य दावेदार हुनुहुन्छ। एमाले र माओवादी बीच पोखरेललाई मुख्यमन्त्री बनाउने सहमति निर्वाचन पहिले नै भइसकेको छ। मुख्यमन्त्री बनाउने सहमतिपछि पोखरेल प्रतिनिधि सभाको उम्मेद्वारको दावी छोडेर प्रदेशसभामा निर्वाचन लड्न तयार हुनुभएको थियो। यो प्रदेशमा माओवादी केन्द्रले 13 सीट जितेकाले पोखरेल मुख्यमन्त्री बन्ने पक्का पक्की जस्तै छ। प्रदेश नम्बर 6 मा 40 मध्ये 33 सीट जितेकाले यहाँ पनि वाम गठबन्धनको सरकार बन्नेछ। तर सरकारको नेतृत्व एमाले र माओवादी कसले गर्ने भन्ने टुङ्गो लाग्न बाँकी छ। यो प्रदेशको मुख्यमन्त्रीमा एमालेका प्रकाश ज्वाला र माओवादीका महेन्द्र बहादुर शाहीले दावी गर्दै आउनु भएको छ। प्रदेश नम्बर 7 मा पनि वाम गठबन्धनले 53 मध्ये 39 सीट हासिल गरेर आफ्नो नेतृत्वमा सरकार बनाउने निश्चित गरिसकेको छ। दुवै पार्टीका प्रभावशाली नेताहरू मुख्यमन्त्रीको आकांक्षी रहे पनि माओवादीले सरकार गठन अगावै पार्टी एकता गरिनुपर्ने आवाज उठाउँदै आएकाले प्रदेशको मुख्यमन्त्रीको नाम टुङ्ग्याउन वाम गठबन्धनलाई निकै चुनौतीपूर्ण हुने देखिएको छ।
प्रतिनिधि सभामा समानुपातिकतर्फ जम्मा 5 दलले मात्र सीट पाउने भएकोमा प्रदेश सभामा 13 पार्टीको प्रवेश हुने गरी सीट बाँडफाँड गरिएको छ। निर्वाचन आयोगले गत मङ्सिर 10 र 21 गते भएको निर्वाचनमा प्राप्त मतका आधारमा बाँडफाँड गरेको सीट अनुसार एमाले सबैभन्दा धेरै सीट पाउँदा 5 दलले एक एक सीट पाएका छन्।
आयोगका अनुसार 220 सीटमध्ये नेकपा एमाले 75, नेपाली कंग्रेसले 72 र माओवादी केन्द्रले 35 सीट पाएका छन्। प्रतिनिधि सभातर्फ 3% थ्रेसहोल्ड कटाएका राष्ट्रिय दल बनेको संघीय समाजवादी फोरम नेपालले 13 तथा राष्ट्रिय जनता पार्टीले 12 सीट पाएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी र विवेकशील साझा पार्टीले 3-3, राष्ट्रिय जनमोर्चाले 2 तथा 5 पार्टीले 1-1 सिट हात पारेका छन्। एक सिट पाउनेमा नयाँ शक्ति, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल संघीय समाजवादी पार्टी, नेमकिपा र राप्रपा प्रजातान्त्रिक रहेका छन्। समानुपातिक 37 सिट रहेको प्रदेश नम्बर 1 मा एमाले 15, नेपाली कंग्रेसले 13, माओवादी केन्द्रले 5, संघीय समाजवादी फोरम नेपालले 2 तथा राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 1-1 सिट हात पारेका छन्। 43 सिट रहेको 2 नम्बर प्रदेशमा एमालेलाई कंग्रेस, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपालले उछिनेका छन्। एमाले 7 सिट जितेको 2 नम्बर प्रदेशमा कंग्रेसले 11, माओवादीले 5, राष्ट्रिय जनता पार्टी नेपालले 10, संघीय समाजवादी फोरम नेपालले 9 र नेपाल संघीय समाजवादी पार्टीले 1 सिट पाएका छन्। 44 सिट रहेको 3 नम्बर प्रदेशमा एमाले 16 सिट पाउँदा कंग्रेसले 14 तथा माओवादीले 8 सिट पाएका छन्। यो प्रदेशमा विवेकशील साझा पार्टीले 3 तथा राप्रपा र नेमाकिपाले 1-1 सिट पाएका छन्। 24 समानुपातिक सिट रहेको 4 नम्बर प्रदेशमा एमाले 10 तथा कंग्रेसले 9 सिट पाउँदा माओवादीले 3 सिटमा चित्त बुझाएको छ। यो प्रदेशमा नयाँ शक्ति र राष्ट्रिय जनमोर्चाले 1-1 सिट पाएका छन्। प्रदेश नम्बर 5 का 35 सिट 6 दलबीच बाँडफाँड भएको छ। यो प्रदेशमा एमाले 13, कंग्रेसले 12, माओवादी केन्द्रले 6, संघीय समाजवादी फोरमले 2 तथा राप्रपा र राष्ट्रिय जनमोर्चाले 1-1 सिट पाएका छन्। 16 सिट रहेको प्रदेश नम्बर 6 मा एमाले 6, कंग्रेसले 5 र माओवादी केन्द्रले 4 सिट पाउँदा राप्रपाले 1 सिटमा चित्त बुझाएको छ। 7 नम्बर प्रदेशमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ जम्मा 1 सिटमा चित्त बुझाएको कंग्रेसले प्रदेश सभाको समानुपातिकमा एमाले सरह 8 सिट पाएको छ भने माओवादी केन्द्रले 4 सिटमा चित्त बुझाएको छ। प्रदेश सभाको समानुपातिकतर्फ 220 सिटका लागि 3565 उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रतिस्पर्धामा रहेका उम्मेद्वार मध्ये सिट पाएका दलहरूले बन्द सूचीमा रहेका प्रतिस्पर्धी मध्येबाट समावेशी आधारमा मिलाई विजयी हुनेको नाम सिफारिस गर्नुपर्ने आयोगले जनाएको छ। आयोगले त्यसका लागि दलहरूलाई एक साताको समय दिएको छ।
चिसो बढेसँगै अस्पतालमा निमोनिया, रुगाखोकी जस्ता चिसोका कारण लाग्ने रोगका बिरामी बढेका छन्। चिसोबाट बच्न तातो खानेकुरा खान तथा आवश्यक कामका बेला बाहेक घर बाहिर ननिस्कन चिकित्सकले सुझाव दिएका छन्।
केही दिनदेखि बढेको चिसोका कारण देशभरकै जनजीवन प्रभावित भएको छ। हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात र तराई क्षेत्रमा 5 दिनदेखि निरन्तर रूपमा चलेको शीतलहरले जनजीवन कष्टकर बनाएको छ। साथै चिसोका कारण निजी तथा सरकारी स्वास्थ्य संस्थामा निमोनिया, रुगाखोकी जस्ता रोगका बिरामीको चाप बढेको छ। चिसोबाट बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। विशेष गरी रुगाखोकी, ज्वरो, श्वास प्रश्वास, निमोनिया जस्ता चिसोका कारण लाग्ने रोगका बिरामीको चाप बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ।
खास गरी श्वास प्रश्वासबाट सर्ने रोगहरू बढी मात्रामा देखिन्छ, त्यो हाल अलिकति देखिँदै गएको अवस्था पनि छ भने यो विन्टर डायरिया भनेर हामीले भन्ने गर्छौँ, यद्यपि या कोल्ड डायरिया हामीले भन्ने गर्छौँ कहिलेकाहीँ, त्यो खालको समस्या पनि आउने गर्छ। त्यो बढी मात्रामा, अत्यधिक मात्रामा चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूलाई यसले प्रभावित पारेको हुन्छ। यदि केही गरी किन शरीरको तापक्रम घट्दै जाँदाखेरि शरीरमा विभिन्न क्रिया प्रतिक्रिया हुन्छ र त्यसले गर्दाखेरि यो रक्त सञ्चारमा केही अवरोधहरू आउन सक्ने, मानिसले छिटो निमोनियाले समात्ने समस्याहरू चाहिँ देखिन्छ। त्यो अत्यधिक मात्रामा चिसो, शीतलहर जसलाई हामीले भन्ने गर्छौँ।
सधैँ नै बिरामीको चाप रहने मुलुककै पुरानो अस्पताल वीर अस्पतालमा पनि दम, मुटुरोग तथा बाथ जस्ता रोगका बिरामीहरू बढेको अस्पतालले जनाएको छ। दैनिक आउने बिरामी मध्ये 20% बिरामी चिसोका कारण लाग्ने रोगबाट प्रभावित भएका अस्पतालले जनाएको छ।
रुगाखोकी लागेका बिरामीहरू अनि अब पहिले नै अब दमका बिरामीहरू हैन, जसलाई दम पहिलेदेखि नै छ त्यो चाहिँ दम चापेर हैन त्यस्ता बिरामीहरू बढी आउँछन्। अनि सिओपिडीका हैन, अब क्रोनिक ब्रोन्काइटिस हैन र सिओपिडी भन्छौँ हामीले, त्यस्ता किसिमका बिरामीहरू चाहिँ नि चिसोले गर्दाखेरि, धुवाँ धुलोले गर्दाखेरि अलिकति चापेर होइन उनीहरूलाई समस्या भएर चाहिँ आउने गर्छन्। यहाँ त धेरै किसिमका बिरामीहरू आउँछन् नि, त्यसैले चाहिँ त्यसमध्ये चाहिँ मलाई लाग्छ 100मा करिब करिब 20% जति चाहिँ बिरामीहरू त्यस्तो बिरामीहरू चाहिँ आउँछन्।
चिसोका कारण लाग्ने रोगबाट बच्न हट वाटर ब्यागले सेक्ने, झोलिलो, तातो तथा पौष्टिक खानेकुरा खाने र तातो पानीले नुहाउने, न्यानो कपडा लगाउने तथा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन चिकित्सकले सुझाव दिएका छन्। क्यामेरामा सुनिल राणाका साथ फुलमाया आले, काठमाडौँ।
सुनसरीको धरान उपमहानगरपालिकामा सवारीको चाप बढ्दै जाँदा ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। साँघुरो सडक र त्यसमाथि मुख्य चोकहरू नै साना तथा ठूला सवारी साधनको पार्किङ स्थल बनेपछि बजार क्षेत्र समेत कुरूप बनेको छ।
ट्राफिक व्यवस्थापनका लागि अघि सारिएका विभिन्न सचेतनामूलक कार्यक्रम नारा र नाममा सीमित भएपछि ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। पूर्वी पहाडी जिल्ला धनकुटा, सङ्खुवासभा, भोजपुर र तेह्रथुम जानका लागि एक मात्र यो सडक ट्राफिक अव्यवस्थाका कारण झन्झटिलो बन्दै गएको छ।
यो भानुचोकदेखि साँचोक चाहिँ कोशी राजमार्ग हो, तर पनि बाध्यता कोशी राजमार्गमा चाहिँ सम्पूर्ण गाडी सब पार्किङ गरेर एक साइडमा चाहिँ पार्किङ गरेर राख्ने अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ सवारी सङ्ख्या दिन प्रतिदिन बढिरहेछ, तर स्थानीय निकायले अथवा नेपाल सरकारले अथवा कसैले पनि चाहिँ त्यसको निम्ति पार्किङ गर्ने या त सवारी साधन राख्ने ठाउँ नभएको कारणले पनि बढी अस्तव्यस्त भएको।
जिल्ला ट्राफिक कार्यालय सुनसरीले महिनै पछि ट्राफिक व्यवस्थापनबारे सचेतना कार्यक्रम सञ्चालन गर्ने गरेको छ। तर साना सवारी साधन भित्रिने क्रम बढ्दै जानु र भाडाका सवारी साधनले ट्राफिक नियम पालनामा चासो नदिँदा समस्या बढ्दै गएको छ।
हाम्रो यो सिटी सफारीहरू, यो बाइकहरू अलिक पार्किङ सुविस्ता नभएर यो अलिक खतरा हो। उहाँहरूले सबैले नियम पालना गऱ्यो भने हामीलाई यस्तो डेन्जर हुँदैन। जुन अब बाइकहरूले जहाँ पायो ती बाटो क्रस गरिरहेछ, जहाँ पायो ती रोकिदिइरहेछ, अब सिटीहरूलाई नियन्त्रण गरिदिएको छैन। मेन हामीलाई समस्या त्यही हो।
जिल्ला ट्राफिक कार्यालय सुनसरी भने विभिन्न बहाना बनाउँदै पन्छिने गरेको छ।
केही प्राविधिक कुराहरूले गर्दाखेरि पनि यो व्यवस्थापनलाई अलिकति चुनौती देखिएको छ। जस्तो टेम्पोकै विषयमा कुरो गर्नुपर्दा धनकुटे रोडको त्यो पुल भत्किएको कारणले गर्दाखेरि घोपा क्याम्प जाने टेम्पोहरू यहाँ आएर बसेका छन्। लगायत क्याम्प जानुपर्ने गाडीहरू पनि यही भानुचोकलाई प्रयोग गरेरै पुतली लाइन हुँदै जानु।
धरानको मुख्य चोक नै अस्तव्यस्त भएपछि सहरी सुन्दरता गुम्दै गएको छ भने बजार क्षेत्र भद्रगोल देखिएको छ। भेडेटार, बसन्तपुर, हिले लगायतका यो क्षेत्रका मुख्य पर्यटकीय स्थल पनि धरान हुँदै जानुपर्ने भएकाले आन्तरिक तथा बाहिरी पर्यटक पनि ट्राफिक व्यवस्थापनले हैरान हुने गरेका छन्। सडकको समुचित प्रयोगले नै सहरको सुन्दरता बढाउने भएकाले पहाडी जिल्ला धनकुटा, सङ्खुवासभा, भोजपुर र तेह्रथुम जानका लागि एक मात्र यो सडक सबै सरोकारवाला निकाय गम्भीर बन्न आवश्यक छ। अजित कुमार झा, सुनसरी।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।